नेपाल भौगोलिक तथा प्राकृतिक विविधताले भरिपूर्ण छ। नेपाल हिमाल, पहाड र तराई गरी तिनै किसिमका भूगोल र हावापानीले सुसज्जित छ। तर पहाडी तथा हिमाली भेगमा पहिरो र तराई भेगमा बाढीका कारण वर्षेनी जनधनको ठूलो क्षति हुने गरेको छ। केही उपत्यका र केही पहाडी भेगमा फैलिएको भक्तपुरको चागुनारयाण नगरपालिका पनि भौगोलिक एवं प्राकृतिक दृष्टिले विविधतायुक्त छ। भौगोलिक हिसाबले पहाडी भेग एवं भिरालो जमिन भएका कारण चागुनारयाण नगरपालिकाका विभिन्न स्थानमा विशेष गरी वर्षायाममा पहिरो, भुच्छे जस्ता विपत्ति आउने गर्छन्। स्थानीय सरकार आउनुअघि वर्षायाममा पहिरो र भुच्छेका कारण थुप्रै चाँगुवासी चपेटामा पर्ने गरेका थिए। पहाडी र भिरालो जमिन भएका स्थानमा वर्षायाममा पहिरो जाने कारण मानव बस्ती एवं कृषियोग्य जमिनको ठूलो क्षति हुने गरेको थियो। चाँगुनारायणमा कसैको घरै भत्किने, पहिरोले गर्दा उच्च जोखिममा पर्ने, खेतबारी नोक्सान हुने, बाटोघाटो भत्किने, सार्वजनिक महत्त्वका भवन एवं संरचनामा क्षति पुग्ने जस्ता असर नगरमा वर्षेनी पर्दै आएको थियो। प्राकृतिक विपदबाट हुने क्षतिबाट नगरवासीलाई निरन्तर पर्ने गरेको विपत्ति र चपेटाबाट जोगाउन चाँगुनारायणले ल्याएको विपदमा नागरिक र नगर 50-50 साझेदारी कार्यक्रमले गर्दा चाँगुनारायणवासी धेरै लाभान्वित भएका छन्। आर्थिक वर्ष 2076-77बाट लागू भएको यस कार्यक्रमबाट हालसम्म 256 घरधुरी लाभान्वित भइसकेका छन् भने यो कार्यक्रम निरन्तर लागू भइरहेको छ।
धेरैवटा छलफलबाट हामीले के निष्कर्ष निकाल्यौँ भने त्यस्तो घर जोगाउनलाई उनले आफूले बनाएको घर हो, त्यहाँ लाग्ने लागतको उनले 50% उनले हाल्छन् भने हामी 50% राखेर उनको घर चाहिँ तत्काल भत्किनबाट पहिरो जानबाट जोगाउँ भन्ने उद्देश्यले त्यस निड बेसमा हामीले त्यो कार्यक्रम इन्ट्रोड्युस गऱ्यौँ। र अहिले कुरा गर्दा 50-50 प्रोजेक्ट भन्ने भयो, तर वास्तवमा त्यो विपद व्यवस्थापनको एउटा कम्पोनेन्ट थियो, घर भत्किनबाट बचाउने। त्यो हिसाबले हामी त्यसमा काम गऱ्यौँ र अहिलेसम्म करिब करिब 150 घरहरूलाई त्यस्तो रिटर्निङ वाल वा ग्याबियन वाल जसले सपोर्ट गर्नुपर्ने हो इन्जिनियरिङ पोइन्ट अफ भ्यूले, त्यो हामी त्यसरी सपोर्ट गर्छौँ। एक हिसाबले त्यो व्यक्तिगत हिसाबले सहयोग गर्ने हो, तर विपदबाट बच्नका निम्ति कुनै ठुलो दुर्घटना नबनोस्। अब थुप्रो खर्च गरेर घर बनाएको छ, पहिरोले भत्किने भयो। तपाईँलाई थाहा छ चागुनारयाण नगरपालिकाको यो 4 देखि 9 सम्मको स्लोपी एरिया छ, हिल साइड छ। यो हिली रिजनमा बर्खा चाहिँ हामीले हरेक वर्ष आउने विपद हो, फेरि रिपिटेडली यो विपद आइरहन्छ चाँगुनारायणमा। पानी पर्ने बर्खा अनि सोइल इरोजन हुने, घर भत्किने, बारी भत्किने, बाटो भत्किने, बिल्डिङहरू भत्किने समस्याहरू आइरहन्छ। त्यो समस्यालाई एड्रेस गर्नलाई हामीले यो कार्यक्रम कार्यान्वयन गरेका हौँ।